नयाँ घारमा नयाँ रानीको रानीलाई कति दिन थुन्नुपर्छ? सर, टाटे सिमीमा पोलन र पुष्परस हुन्छ कि हुँदैन? मेरोमा घार विभाजन गरेको थिएँ अनि मैले क्विन सेल दिएको रानी पनि निस्किएको तर दुईवटा गोलामा नै रानी गायब भएछ, के कारणले होला? र मौरी पालनको लागि केही बेसिक जानकारी मैले पनि लिइसकेको छु। यो मौरी मैले सुने अनुसार 2 किलोमिटरसम्मको दुई किसिमको हुने रहेछ। यो दुई किसिमको मौरी मेलिफेरा र सेरेना मौरी। आधुनिक घारमा कालो खपटी किरा छ, के उपचार गर्ने? घार विभाजन गर्दा रानी टुटी 4-5 वटा देखिन्छ। रानी नभएको फ्रेममा सबै छोड्दा फेरि विभाजन हुन्छ होला? रानी नभएको गोलामा रानी टुटी कतिवटा चाहिँ छोड्नुपर्छ होला? म्याटिङको नभई अन्डा पार्न थालेको मौरी फेरि म्याटिङ जान्छ कि नै? यहाँहरू सबैलाई हार्दिक स्वागत छ जय मौरीको अभिवादनसहित। तपाईँहरू यो क्युएनए सेसनमा धेरै पहिलेदेखि आफूले चाहिँ पक्कै पनि यसबाट धेरै लाभ लिनुभएको छ र यसको यो निरन्तरताको रूपमा तपाईँहरूले यसपटक पनि आफ्नो प्रश्नको उत्तर आयो कि भनेर प्रतीक्षा गरी बस्नु भएको छ भने आज तपाईँको प्रश्न आएको हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी अब धेरै समय नलिकन यो अत्यन्त लोकप्रिय कार्यक्रम बनेको छ यो क्युएनए सेसन। यसमा धेरैले आफ्ना प्रश्नहरू राख्नु भएको छ र उहाँहरूको प्रश्न धेरै क्युमा छन्, धेरै चाहिँ हाम्रा प्रश्नहरूको चाङ छ। त्यसलाई तैपनि हामी सबैको स्क्रिनिङ गरेर पुराना प्रश्नहरूलाई नदोहोऱ्याएर ल्याउने कोसिस गरिरहेछौँ। कुनै कुनै दोहोरिएको भए पनि त्यसलाई फेरि हामीले रिमाइन्डको रूपमा लिन सक्छौँ। नयाँ घारमा नयाँ रानीको रानीलाई कति दिन थुन्नुपर्छ? नयाँ घारमा नयाँ मौरीको रानीलाई कति दिन थुन्नुपर्छ? नयाँ घार भनेपछि त अब तपाईँले चाहिँ त्यो माइग्रेसन गरेर लिएर आउँदाखेरि अथवा घार फोरेर लिएर आउँदा हुनु पनि सक्छ, अथवा तपाईँले पुरानो घारबाट मौरी सारेर नयाँ घारमा लिएर पनि भएको हुनसक्छ। सामान्यतया हामीले यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। सामान्य हामीले चाहिँ के गर्छौँ भने मौरी जब घारमा आएर बसिसकेपछि त्यो तुरुन्तै त्यो घारलाई उसले मन पराउँदैन, तुरुन्तै त्यहाँ बस्न उसको चाहिँ चाहना हुँदैन, किनभने पहिले चाहिँ मुढामा खोपामा आफू चाहिँ आफ्नो प्राकृतिक रूपमा बसेको ठाउँमा बस्न मन पराइरहेको हुनसक्छ भने अब उसलाई हामीले फकाउनु पर्यो। के गर्नु पर्यो भन्दा खाना दिनु पर्यो, फिडिङ है, उसको चाहिँ राखिसकेपछि फिडर राखिदिनु पर्यो, खाना दिनु पर्यो, उसलाई त्यहाँ पर्याप्त रूपमा चाहिँ काम गर्ने वातावरण बनाइदिनु पर्यो, त्यहाँ आधार जग्गा राखिदिनु पर्यो र मेन चाहिँ हामीले क्विन गेट लगाइदिनु पर्यो। र मौरी सबै आइसकेको छ, रानी पनि भित्र आइसकेको छ भने क्विन गेट लगाएर हामीले चाहिँ एटलिस्ट 10-15 दिनसम्म पनि हामी राख्न सक्छौँ। कहिलेकाहीँ चाहिँ फेरि एक हप्ताभित्र पनि उसले चाहिँ अब आफूले त्यहाँ बच्चा पार्ने, मह जम्मा गर्ने, कुट जम्मा गर्ने, मौरीले निरन्तर एकदम स्वाभाविक रूपमा काम गर्न थाल्यो भने एक हप्तामै हामीले निकाल्दै पनि हुन्छ। तर कहिलेकाहीँ त्यो मौरीले नमानिराखेको, काम नगरिरहेको अवस्था छ भने हामीले चाहिँ त्यसलाई 15 दिन 20 दिनसम्म पनि क्विन गेट लगाएर राख्न सक्छौँ। त्यो फेरि पुरानो रानी छ भने त्यसलाई लामो समयसम्म राख्दै पनि केही फरक पर्दैन। नयाँ रानी के अरे पुरानो रानीलाई केही भने नयाँ रानीलाई चाहिँ के छ भने कुमारी हुन्छ, त्यसलाई चाहिँ म्याटिङ जानुपर्ने भएको हुनाले त्यसलाई अलिक चाँडै छोडिदिनु, खालि त्यहाँ चाहिँ उसलाई क्विन गेट खोलिदिनु पर्ने आवश्यकता हुनसक्छ। त्यो आवश्यकता अनुसार तपाईँले हेरेर त्यसको कामको गतिविधि हेरेर चाहिँ त्यसलाई निर्कुल गर्न सक्नुहुनेछ है त। सर, टाटे सिमीमा पोलन र पुष्परस हुन्छ कि हुँदैन? यो यतिखेर पहाडतिर जताततै फुलेको देख्न पाइन्छ। टाटे सिमी भनेको यो दलहन जातिको, त्यसमा केही मात्रामा पोलन हुन्छ, केही चाहिँ मलाई लाग्छ नेक्टर पनि हुनसक्छ। अब यो नेक्टर र पोलन सँगसँगै भयो भने हामी देख्न सक्छौँ। तपाईँ हेर्नुहोस्, मौरीको चाहिँ उसमा चर्दै गरेको बेलामा देख्नुभयो भने त्यहाँ खुट्टामा कुटहरू पनि बोकेको छ भने त्यहाँ पोलन छ, र यदि छैन भने त्यहाँ नेक्टर मात्रै छ भन्ने बुझिन्छ। तर धेरै जसो मलाई लाग्छ पोलनभन्दा पनि नेक्टरै त्यसमा बढी हुनुपर्छ भन्ने लाग्छ। मेरोमा घार विभाजन गरेको थिएँ अनि मैले क्विन सेल दिएको रानी पनि निस्किएको तर दुईवटा गोलामा नै रानी गायब भएछ, के कारणले होला सर? खोटाङबाट RAIRC भनेर चाहिँ उहाँको आइडी छ। तपाईँको घार विभाजन गरेर क्विन सेल दिएर रानी पनि निस्कियो र दुईवटा रानी त्यसपछि गायब हुनु भनेको म्याटिङ जाँदाखेरि त्यो रानी लस भएको हुनसक्छ, अथवा ती दुईवटा एउटै घारमा हो भने दुईवटा आपसमा टोकेर आपसमा मरेको पनि हुनसक्छ टोकाटोक गरेर।
अब होइन, सिङ्गल सिङ्गलमा थियो, एउटा एउटा थियो भने त्यो चाहिँ तपाईँको अब सिजन कुन हो, अब पर्याप्त चाहिँ खाना भएको मौसम अनुकूल भएको भए फर्केर आउँथ्यो, त्यो बेला चाहिँ बाहिरै पनि लस भएको हुनसक्छ अथवा तपाईँ घार नजिक नजिक छ भने पनि एउटा मौरी अर्को घारमा पसेर रानी चाहिँ आपसमा लडेको पनि हुनसक्छ। विविध कारणले चाहिँ रानी तपाईँको लस भएको हुनसक्छ है त। राजेश तामाङ आइडी छ। जय मौरी सर नमस्ते, म राजेश तामाङ झापाबाट। मैले पनि मौरी पाल्ने योजना गरेको छु र मौरी पालनको लागि केही बेसिक जानकारी मैले पनि लिइसकेको छु। यो मौरी मैले सुने अनुसार 2 किलोमिटरसम्मको दुई किसिमको हुने रहेछ। यो दुई किसिमको मौरी मेलिफेरा र सेरेना मौरीलाई कसरी चिन्न सकिन्छ भनिदिनुहोला भन्ने अब आभारी हुने थिएँ भनेर उहाँले चाहिँ सोध्नु भएको छ। अब मौरी दुई किसिमको मात्रै हुँदैन। मौरी चाहिँ खास गरी हामीले हेर्दाखेरि तपाईँले यो डोमेस्टिक अथवा घरपालुवा मौरीमा सेरेना र मेलिफेरा भन्ने दुई किसिमको हो, त्यो ठिक छ। सेरेना मौरी अलिकति सानो खालको हुन्छ र मेलिफेरा अलि ठुलो खालको हुन्छ र अरू बाँकी अरू मौरीहरू पनि छन्, जस्तै लेबोरियसा भन्छ होइन, यो एकदमै उच्च पहाडी क्षेत्रमा पाइने चाहिँ भिर मौरी भनिन्छ। अर्को खागो मौरी भनिन्छ, कसैले सिङ्गुस पनि भन्ने गर्छन्। यो चाहिँ तराईमा खास गरी सिमलको रुखमा, यो घरका छतहरूमा, पानी ट्याङ्कीको छतमा यस्तोमा चाहिँ लगाएर बसिरहेको हुन्छ। त्यसलाई चाहिँ सिङ्गुस अथवा चाहिँ डोरसाटा होइन खागो मौरी भन्ने गरिन्छ। र अर्को चाहिँ कठौरी मौरी हुन्छ, यो चाहिँ जङ्गलका बुट्यानहरूमा चाहिँ सानो सानो गोला बनाएर बसेको हुन्छ भने त्यस्तै अर्को चाहिँ पुत्का मौरी पनि हुन्छ, सानो सानो स्केलमा यत्रो सानो चाहिँ उहरूमा बनाएर बसेको पुत्का मौरी पनि पाइन्छ। अब यी सबै चाहिँ मौरीहरू तपाईँले अब सेरेना हो कि मेलिफेरा भनेर त हेरेर थाहा पाउने कुरा हो। रामकुमार मगर ले लेख्नु भएको छ, सर नमस्कार, आधुनिक घारमा कालो खपटी किरा छ, के उपचार गर्ने? कालो खपटी अथवा यस्ता चाहिँ सानो सानो किर्ना जस्तो सानो चाहिँ अरू चाहिँ हिँड्ने लार्भा जस्तो केही चाहिँ तल भुइँमा देख्नुहुन्छ भने तपाईँको घार फोहोरो भएको छ, मौरीले खसाएका केही चाहिँ उसका बच्चाका केही बाहिरका माम्रीहरू होइन, टोप्रा उसको चाहिँ बोक्राहरू अथवा त्यसको चाहिँ केही खसेका मह कुटहरू यिनीहरू खानको लागि अथवा पुराना मौरीका अथवा यो कोहेका रोग लागेका मौरीका चाहिँ बच्चाहरू चाहिँ तल खसेको हुनसक्छ। त्यो खानको लागि यस्ता खपटीहरू विभिन्न खालका चाहिँ अन्य किराहरू चाहिँ घारमा आएका हुन सक्छन्। त्यसको मुख्य उपाय भनेको घार सरसफाइ नै हो है त। शैलेन्द्र सुवेदी, ओखलढुङ्गा, लिखु गाउँपालिका वार्ड नम्बर 3, घार विभाजन गर्दा रानी टुटी 4-5 वटा देखिन्छ। रानी नभएको फ्रेममा सबै छोड्दा फेरि विभाजन हुन्छ होला। रानी नभएको गोलामा रानी टुटी कतिवटा चाहिँ छोड्नुपर्छ होला? त्यस्तो गोलामा दुईवटा टुटी छोड्यो भने के हुन्छ होला भनेर उहाँले चाहिँ दुईवटा टुटी छोड्ने अथवा एउटा टुटी छोड्ने। अब तपाईँलाई कन्फिडेन्स छ भने एउटै टुटी छोड्दा भइहाल्छ, एउटा सेल क्विन सेल भनेको क्विन सेल छोड्दा हुन्छ। र यो घार विभाजन गर्दाखेरि दुई अथवा त्योभन्दा बढी पनि हुनसक्छ। स्वार्मिङ गर्दा पनि कहिलेकाहीँ चाहिँ स्वार्मिङ सेलहरू पनि भइदिया हुन सक्छन्। तर हामीले सामान्य एउटा घारलाई एउटा चाहिँ मात्रै कोष हो, त्यो चिन्न नसकेको हुनाले एउटाको अथवा दुईवटा भन्नु भने राख्ने गरिन्छ। सकेसम्म चिन्नुहुन्छ भने एउटै राख्नुहोस् होइन। अब कहिलेकाहीँ एकदम सानो छ अथवा कुनै मरेको छ कि भन्ने भयो भने दुईवटा राख्ने हो, तर त्यो हुँदा धेरै चाहिँ भागेर एउटा भागेर जाने रिस्क चाहिँ एकदम हाई हुनसक्छ। त्यो हेरेर नै तपाईँहरूले यो चाहिँ क्विन सेल ठिक छ भनेर त्यसलाई यकिन गरेर राख्नुपर्ने हुन्छ। यसको लागि प्र्याक्टिस चाहिन्छ। सेरोफेरो भन्ने रहेछ उहाँको आइडी। रानो नभएको मौरीले रानो आफै बनाउन सक्छ र सर? हो, रानो नभएको जुन गोलामा चाहिँ त्यहाँ रानी विहीन छ, त्यहाँ चाहिँ लार्भा प्युपा अन्डाहरू छ भने त्यसैबाट त्यो जुन चाहिँ एक दिन अथवा दुई दिनको लार्भाबाट त्यसले क्विन सेल उठाउँछ र त्यो रानी आफै चाहिँ नयाँ किसिमको तयार हुन्छ। तर त्यो भाले भएको सिजन हुनु पर्यो, खाना प्रशस्त भएको सिजन हुनु पर्यो, बढी जाडो बढी गर्मी यस्तो बर्खाको सिजनभन्दा पनि उपयुक्त चाहिँ मौसम छ भने सक्सेस हुन्छ है त। टेकराज बोरा, सर यो म्याटिङको नभई अन्डा पार्न थालेको मौरी फेरि म्याटिङ जान्छ कि नै? अब म्याटिङ नभएर अन्डा पार्न त सकेसम्म थाल्दैन। अब म्याटिङ गएर उसको चाहिँ सक्सेस भएन, दुई तिनचोटि गयो भने ऊ फर्केर आएर चाहिँ बल्ल अन्डा पार्ने हो होइन। पहिले अन्डा पारेर अनि म्याटिङ जाने होइन। हामीले के बुझ्नु पर्यो भने कुमारी रानी अवस्थामा हुँदा मात्रै त्यो म्याटिङ जान्छ। जब चाहिँ म्याटिङबाट सहवासबाट फर्केर आइसकेपछि मात्रै ऊ चाहिँ अन्डा पार्न योग्य हुन्छ। अथवा कहिलेकाहीँ त्यस्तो एकदमै अप्रतिकूल समय मौसम भएको कारणले उसले चाहिँ बाहिर गएर भाले पर्याप्त नपाएको हुनाले, म्याटिङ नभएको हुनाले आएर अन्डा पार्यो भने त्यसबाट चाहिँ सबै भालेहरू चाहिँ कर्मी जन्मी भाले मौरीहरू जन्मिन्छन्। तर अब अन्डा पार्न थाल्यो भने फेरि म्याटिङ जाँदैन। क्लियर कुरा चाहिँ अन्डा पार्न थालेपछि म्याटिङ चाहिँ कहिले पनि गएको हामी पाउँदैनौँ।
ढकाल उत्तमजी, हामीले कसैलाई 5 फ्रेम मौरी बेचियो सर यो या किनेर ल्याइयो भने त्यो मौरी 21 दिन पहिला भाग्न चान्स कति पर्सेन्ट हुन्छ? 21 दिन पहिले भाग्ने चान्सेस। 5 फ्रेम मौरी बलियो किनेर ल्याइयो, बेचियो अथवा किनेर ल्याइयो भने पनि त्यो 5 फ्रेम मौरी तपाईँको किन्दाखेरि अथवा बेच्दाखेरि त्योसँग भन्दा नि 5-6 फ्रेम मौरी छ भने त्यो पनि स्वार्मिङ अथवा त्यहाँबाट चाहिँ हुल निर्यास भएर गृहत्याग गरेर जान सक्ने सम्भावना हुनसक्छ। जहाँसम्म तपाईँको चाहिँ 21 दिनभन्दा पनि त्यसको यदि भागेर जाने स्वभाव छ भने जान सक्छ, तर जनरली 5 फ्रेमलाई 10 फ्रेम हुँदासम्म अलिकति मौरी नबढ्दासम्म तिनीहरू चाहिँ त्यसरी जाँदैनन्। र हामीले के बुझौँ भने एउटा लार्भाको अथवा अन्डाको अवस्थाबाट 16 दिनको उमेरसम्ममा बल्ल चाहिँ त्यो मौरीहरू चाहिँ म्याच्योर भएर कुमारी हुँदै कुमारी रानीको रूपमा जन्मिने भएको हुनाले कम्तीमा 16 दिनभित्रमा अथवा हामीले अन्डालाई छोड्ने हो भने 16मा 3 घटाउँदा 13 दिन र लार्भा 2 दिनको छोड्ने हो भने 11 दिन, 10-11 दिनमा हामीले एकचोटि चाहिँ घार चेक गऱ्यौँ भने पुरानो रानी छ भने मौरी चाहिँ भाग्ने अथवा कोष चाहिँ को अवस्था थाहा पाउने हुने हुनाले भाग्ने चान्सेस कम हुन्छ। यदि पुरानो रानी छैन, नयाँ रानी छ भने त तपाईँको चाहिँ 10 फ्रेम हुन्छ, सुपर चढ्छ, त्यसपछि अर्को सुपर पनि चढेको हुनसक्छ। यो एवं रीतिले चाहिँ त्यो मौरीले अगाडि काम गरिरहेको हुन्छ है त। हस्, यसरी तपाईँहरूले यो भिडियोलाई यतिसम्म हेरिदिनु भयो, हामीलाई अत्यन्त माया गर्नुभएको छ। तपाईँहरूले जहाँ पुगे पनि हामीलाई सर तपाईँको यो भिडियो, यो सेसन के भन्छ, यो प्रोग्राम, यो क्युएनए सेसन जुन छ यो अत्यन्त प्रभावकारी छ, यसलाई निरन्तरता दिनुहोला भन्नुभएको हुनाले हामीले त्यसलाई निरन्तरता दिएका छौँ। र यसको लागि तपाईँहरूले अरू धेरै साथीहरूलाई पनि सेयर गर्नुहोस् है त। हामीले यति दुःख गरेका छौँ, लाइक र तपाईँको धेरै साथीहरूमा चाहिँ सेयर गरिदिने काम गर्नु हामीलाई अझ प्रेरणा हुनेछ है त। हस्, यति भन्दै अहिले छुट्टिन्छौँ। नमस्कार, जय मौरी।